नमस्कार, यहाँहरूलाई यो भिडियो ब्लगमा स्वागत छ। यो भिडियो अस्तिकै दिन राति नभए पनि हिजो बिहानसम्म बन्नु पर्थ्यो, विशेष कारणले एक दिन ढिला भएको छ। मैले अहिले मध्यपूर्वमा भइरहेको द्वन्द्व र युद्धको बारेमा यहाँभन्दा पहिले नै दुईटा भिडियो बनाइसकेको अवस्था छ। यसलाई अब त्यसै विषयलाई लिएर यो तेस्रो भिडियो बनाउँदैछु र परिस्थिति त्यस्तै पर्यो। जतिखेर पेजर ब्लास्ट भइरहेको थियो त्यतिखेर तीनजना इरानका प्रोक्सी सङ्गठनहरूका तीन सङ्गठनका नाइकेहरू, मुखियाहरूको अब जीवन चाहिँ खतरामा भएको यसले सङ्केत गरेको छ भनेर मैले त्यो भिडियो ब्लगमा भनेको थिएँ। हसन नसरुल्ला, याया सिनवार र अबु जिब्रिल। त्यसमध्ये हसन नसरुल्ला केही समय अगाडि मारिएका छन् र अब इजरायलका प्रधानमन्त्रीले औपचारिक रूपमा चाहिँ याया सिनवार पनि मारिएको घोषणा गरे र इजरायलमा उत्सव मनाइएको छ। र यसलाई हमासले पनि पुष्टि गरिसकेको छ आजसम्म आइपुग्दाखेरि याया सिनवार मारिएको विषयलाई। र याया सिनवार भन्या पोहोर साल जतिखेर पहिलो आक्रमण हमासले गरेर 1200 इजरायलीहरूलाई मारियो र चाहिँ बीच पार्टीमा भएका युवा युवतीहरूलाई त्यो पार्टीबाट जसरी अपहरण गरियो र राखियो र त्यस पछाडि अब नेपालकै पनि एकजना विद्यार्थी विपिन जोशी अहिले पनि हमासकै नियन्त्रणमा छन्। त्यस पछाडि हमास र इजरायल बीचको युद्ध अगाडि बढेको हो र त्यसका मुख्य योजनाकारको रूपमा चाहिँ याया सिनवारलाई लिएको थियो र याया सिनवारलाई त्यतिखेरै इजरायलले मोस्ट वान्टेड भनेर घोषणा गरेको थियो। त्यो लगभग एक वर्षको युद्ध पश्चात याया सिनवारलाई इलिमिनेट गर्नलाई र समाप्त पार्नका लागि इजरायल सक्षम भएको छ। यसलाई लिएर चाहिँ अमेरिका र सम्बद्ध राष्ट्रहरूले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई बधाई पनि दिएका छन् र उनको प्रशंसा गरेका छन्। र नेपालको पनि एकजना विद्यार्थी विपिन जोशीलाई बन्धक बनाउने र मध्यपूर्वमा आतङ्कवाद मार्फत प्यालेस्टाइनहरूको सह अस्तित्व सहितको टु स्टेट थ्योरीलाई स्वीकार गर्नुको सट्टा यहुदीहरूलाई मटियामेट पार्नुपर्छ भनेर अगाडि बढेको एउटा जिहादी र आतङ्कवादी सङ्गठन, जसले नेपालको एक नागरिकलाई पनि अपहरण गरेर अहिलेसम्म आफ्नो कब्जामा राखेको छ र केही विद्यार्थीहरूलाई पहिले नै जसले मारेको छ बङ्करमा बस्दाखेरि जसको आक्रमणबाट केही विद्यार्थीहरू मारिएका छन्, त्यस्तो कृत्यको योजनाकार र त्यसको मुखिया समाप्त हुनुले अन्तर्राष्ट्रिय आतङ्कवादी, खास गरिकन इस्लामिक फन्डामेन्टलिस्ट आतङ्कवादी, जिहादी आतङ्कवादलाई चाहिँ यसले नियन्त्रण गर्नलाई ठुलो चाहिँ एउटा स्टेपको रूपमा यो मैले पनि ग्रहण गरेको छु र म एउटा नेपालको सार्वभौम नागरिकको रूपमा पनि मित्र राष्ट्र इजरायलका प्रधानमन्त्रीलाई बधाई दिन चाहन्छु। यो कुरो मैले भनिराख्दाखेरि अब त्यहाँका जिहादीहरूलाई समर्थन गर्ने नेपालमा अर्बन नक्सलिस्टहरू छन्, तिनीहरूको चाहिँ टाउकाबाट धुवाँ उठ्ला र तिनीहरूले मलाई गाली गर्लान् र एकतरी अब यसैको प्रतिक्रियामा पनि प्रतिक्रिया व्यक्त गर्न अगाडि आउलान्। तर दक्षिण एसिया पनि इस्लामी जिहादी आतङ्कवादको घटनाहरूबाट मुक्त क्षेत्र होइन र बीच भारत र नेपालमा यहाँभन्दा अगाडि केही कृत्यहरू भइसकेका छन् र त्योसँग सम्बन्धित केही घटना पनि भइसकेका छन् र केही मान्छेहरूको सफाया पनि भइसकेको अवस्था छ। भोलि त्यस्ता घटना घटे भने र त्यस्ता प्रकारका कृत्यहरू भयो भने मैले बारम्बार नेपालको सरकारी संयन्त्रलाई अनुरोध गरेका छु र सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु, यिनीहरूको समर्थनमा ट्विट गर्ने, यिनीहरूको समर्थनमा वक्तव्यबाजी गर्ने मानिसहरूलाई राज्यले संज्ञानमा लिएर तिनीहरूलाई सबै नोटिसमा राख्नुपर्छ र भोलि त्यस्ता कृत्यहरू हुँदाखेरि अनुसन्धान त्यहीँबाट सुरु हुनुपर्छ। यो मेरो स्पष्ट अडान छ। आतङ्कवादको बारेमा यो स्पष्ट अडान नेपाल राज्यले राख्नु पर्दछ, तर दुर्भाग्यवश त्यो परिस्थिति निर्माण भइरहेको छैन। र नेपाल नेकपा एमाले जस्तो एउटा चाहिँ मतलब पुरानो पार्टी र जिम्मेवार पार्टीको विदेश विभागसँग सम्बद्ध मान्छेको यस विषयलाई लिएर गरिएको जुन ट्विट छ त्यसले मलाई हतप्रभ बनाएको छ। र यो कुरालाई जसरी नेपाली कङ्ग्रेस जस्तो पार्टीको व्यक्ति विदेश मन्त्री हुँदाखेरि राष्ट्रसङ्घमा हमासको पक्षमा मतदान गरेर नेपाली कङ्ग्रेस र तात्कालीन सरकारले सबभन्दा ठुलो गल्ती गरेको थियो, त्यस्तै नेकपा एमालेकै अध्यक्ष प्रधानमन्त्री भइरहेको अवस्थामा उहाँकै पार्टीको विदेश विभागका एकजना विदेश विभागसँग सम्बद्ध मान्छेले त्यस्तो प्रकारको आतङ्ककारी र जिहादीहरूलाई समर्थन गर्ने किसिमको जुन ट्विट गरेका छन् त्यसलाई चाहिँ प्रधानमन्त्रीजीले विशेष ध्यान दिनुपर्छ र कङ्ग्रेसले पनि कोर्स करेक्सन गर्ने अहिले उत्तम अवस्था हो। अहिले के प्रतिक्रिया व्यक्त गरेर हुन्छ म भन्छु। र नेकपा एमाले पनि त्यसबाट पर्न गएको इम्प्रेसनबाट आफूलाई मुक्त गर्नुपर्छ। कमसेकम यी नेपालका दुईटा जिम्मेवार राजनीतिक शक्तिले यो अन्तर्राष्ट्रिय समुदायमा त्यो प्रकारको इम्प्रेसन दिन सक्नुपर्छ भन्ने मेरो मान्यता हो। अब यसले प्यालेस्टाइनहरूमा के असर पार्ला त्यो हेरौँ। अहिलेसम्म मलाई अचम्मको विषय के लागेको छ भने फतहले अब याया सिनवार पनि मारिएपछि त ती बन्धकहरूलाई रिहाई गर्न आह्वान गरेर बन्धकहरूको रिहाईको पनि जिम्मा लिन्छौँ, अब उपरान्तको अपरेसन इजरायलले सस्पेन्ड गर्नुपर्छ र अब हमासले चाहिँ मतलब आत्मसमर्पण गर्नुपर्छ र हतियार समर्पण गर्नुपर्छ भनेर अहिलेसम्म फतहले अगाडि आफ्नो चाहिँ मतलब अडान राख्न सकेको छैन। यसले के इन्डिकेट गर्छ भने यो अवस्था अब चाहिँ प्यालेस्टाइनलाई समर्थन गर्ने नाममा इजरायलमाथि जाइ लाग्ने चाहिँ हिजबुल्लाको पनि परिस्थितिलाई राम्ररी इजरायलले अब चाहिँ नियन्त्रणमा लिन सक्ने स्थिति निर्माण भइसकेको छ। अहिले युद्ध चलिरहेकै छ। हमासलाई लगभग लगभग मटिमेट गराउनेतर्फ लागिरहेको छ। अब लुकी छिपी आतङ्कवादी वारदात गर्ने साना साना समूह राखेर त्यसलाई समर्थन गरिराख्ने हो कि प्यालेस्टाइन लिबरेसन अथोरिटीले? होइन, हामीहरूलाई हिजबुल्लाको समर्थन पनि चाहिँदैन, अन्तर्राष्ट्रिय समुदायले टु स्टेट थ्योरीलाई समर्थन गर्नु पर्यो, हामीहरू हमासलाई पनि नियन्त्रण गर्नु न चाहिँ नियन्त्रण गरेर बन्धकहरूलाई चाहिँ रिहाई गराउने हाम्रो यत्न रहन्छ भनेर प्यालेस्टाइन अथोरिटीले भन्नुपर्ने हो। त्यो नभनिरहँदाखेरि भोलि हिजबुल्ला र हमास दुइटैलाई नियन्त्रण गरेर हुथीमाथि पनि, अब हुथीको पनि ढ्याङ्ग्रो त बजिसक्यो, फेरि हुथीमाथि तल केही कुरा गर्यो भने त अब साउदी अरेबियाले पनि समर्थनै गर्नेवाला छ। उसका दुई दुईवटा भिएलसिसीमा हुथीहरूले कसरी आक्रमण गरेका छन्, उसको आरामको भन्ने कम्पनीमा कसरी आक्रमण गरेका छन्, साउदी अरेबियालाई कति दुःख दिएको छ हुथीहरूले, त्यो त रेकर्डेड कुरा हो। त्यसकारण त्यो अवस्थामा इजरायलले अब म टु स्टेट थ्योरी पनि मान्दिनँ, आजसम्म प्यालेस्टाइन अथोरिटीले जारी गरेको आइडी अथवा पहिचान पत्र र पासपोर्टलाई का आधारमा इजरायली एयरपोर्टहरूमा इम्बार्केसन डिस्चार्ज अथवा चढ्ने आवत जावत गर्ने जुन सुविधा मैले उपलब्ध गराएको थिएँ, अब त्यसबाट पनि म पछाडि हट्छु भनौँ भने अब परिस्थिति के हुन्छ प्यालेस्टाइन अथोरिटीको? म एउटा नेपालको सामान्य नागरिक र यसरी सार्वजनिक महत्त्वको विषयमा बोलिराख्ने व्यक्तिको रूपमा यसको इम्प्याक्ट के हुन्छ मलाई थाहा छैन, यो मेरो विश्लेषण हो।
त्यसकारण त्यसतर्फ इजरायल नजाला भन्ने परिस्थिति म देख्दिनँ। त्यसकारण यो प्यालेस्टाइन अथोरिटीलाई लिएर यो अवस्था मैले अहिले देखिरहेको छु र विश्लेषण गरिरहेको छु। अब आउँ लेबनानमा। लेबनान मात्रै भनेर हुँदैन, लेबनान र राष्ट्रसङ्घ एकैचोटि कुरा उठाउनुपर्छ। लेबनानलाई आजित गराएर, लेबनानको लेजिटिमेट सरकारलाई आजित गराएको हो हेजबुल्लाले। लेबनानको लेजिटिमेट सरकारको इच्छा अनुसार निर्माण भएको शक्ति होइन हेजबुल्ला। अहिले आएर लेबनानको पार्लियामेन्टमा पनि केही हेजबुल्लाका सदस्यहरू छन् र उसको एउटा पार्टी पनि छ, उसको छुट्टै लडाका दस्ता पनि छ। त्यो अवस्थामा हेजबुल्लाको निर्माण भइसकेपछि हेजबुल्ला चाहिँ पहिले इजरायल त जाइलाग्यो होइन, हेजबुल्ला आइलागेपछि इजरायल जाइलाग्यो हो। र हेजबुल्ला निर्माण भइसकेपछि त्यहाँ अनवरत रूपमा राष्ट्रसङ्घको युनिफिल कमान्ड छ। उसको दुईटा चाहिँ उद्देश्य, एउटा उद्देश्य भनेको हेजबुल्लाको प्रभाव क्षेत्रमा लेबनानको वैधानिक सरकारको प्रभुसत्ता स्थापित गर्ने, हेजबुल्लालाई नियन्त्रण गर्ने। दोस्रो, हेजबुल्लाको कारणले इजरायल जो त्यहाँ प्रवेश गरिरहन्छ त्यसलाई नियन्त्रण गर्ने। हेजबुल्लालाई त नियन्त्रण गर्न सकेन। 800 फिट तल गएर त्यत्रो ठुलो चाहिँ त बङ्कर बनाएर साला त्यत्रो कमान्ड हसन नसरुल्ला र हिजबुल्लाको कमान्डरले त्यत्रो अपरेसन गर्दाखेरि तिनीहरूलाई नियन्त्रण गरेर लेबनान सरकारको वैधानिक सत्ता स्थापित गर्न युनिफिलले कारगर काम नगर्न नसकेको अवस्था देखिन्छ। त्यसकारण इजरायल त्यहाँ प्रवेश गर्दाखेरि इजरायललाई मात्रै एकपक्षीय रूपमा बाधित गर्न त युनिफिल सेनाले सक्ने कुरै भएन। यो भनेको राष्ट्रसङ्घको नाकामीको परिस्थिति हो। अनि यो अवस्थामा इजरायल एउटा वैधानिक राज्य बराबरको हैसियत चाहिँ हसन नसरुल्ला र त्यसको चाहिँ मतलब सेना अथवा चाहिँ मतलब हिजबुल्ला लडाकाहरू र आतङ्कवादीहरूलाई समान हैसियत दिएर राष्ट्रसङ्घको महासचिवले वक्तव्य जारी गर्न मिल्छ? अहिले त बुत्रोस बुत्रोस घालीलाई चाहिँ अक्षम महासचिवको रूपमा लिइन्छ। अब एन्टोनियो गुटारेस त सर्वाधिक अक्षम महासचिव जस्तो देखिए र अहिलेको राष्ट्रसङ्घको प्रभावकारिता र युनिफिललाई त्यहाँ चाहिँ राष्ट्रसङ्घले जस्तो प्रकारको परिस्थितिमा अहिले निकम्मा बनाएर त्यहाँ त्यत्तिकै ओगटेर जागिरीहरूको मात्रै जमात जस्तो बनाएर राखेको छ, यो सबै असफलताको कारणीको रूपमा र राष्ट्रसङ्घको मुखियाको रूपमा त एन्टोनियो गुटारेसले त राजीनामा गर्नुपर्ने हो। यो नेपालको वैधानिक सत्ताले के भन्ला अलग कुरा हो, तर एउटा ओपिनियन मेकरको रूपमा यो मेरो त स्पष्ट धारणा छ। अस्ति उनका वक्तव्यहरू हेरिरहेका थिएँ, हिजबुल्ला र हमासको बारेमा चाहिँ मतलब उनलाई त्यत्रो सरोकार छैन। त्यसकारण त्यो नेपालले पनि युनिफिलको बारेमा युनिफिलको उद्देश्य बमोजिम काम त्यहाँ नभएको हुनाले प्रष्टीकरण त राष्ट्रसङ्घलाई सोध्नुपर्छ, किन भएन? हमासहरूको किन त्यसरी चाहिँ मतलब अपरेसनमा रहिरहे हमास अरे हिजबुल्लाहरू, त्यसलाई नियन्त्रण गर्नुपर्ने होइन युनिफिल कमान्डले, त्यो सेनाले नियन्त्रण गर्नुपर्ने होइन त? आज हिजबुल्ला त्यहाँ चाहिँ मतलब त्यो परिस्थितिमा नभएको भए त लेबनानी जनताले यो भुक्तमान भोग्नै पर्दैन थियो। हिजबुल्लाको कारणले भुक्तमान भोगिराख्नु परेछ, इजरायल त्यहाँ जानुपर्ने आवश्यकतै थिएन। यो कुरालाई नेपालको सरकारले पनि राष्ट्रसङ्घसित प्रष्टीकरण गर्नु, त्यसको प्रयोजन के हो भनेर प्रष्टीकरण गर्नुपर्छ। प्रयोजनविहीन ठाउँमा नेपाली सेनाहरूलाई किन राखिराख्ने, अर्को ठाउँमा जान्छ। र यो चाहिँ लेबनानको बारेमा। अब लेबनानलाई पनि जुन दिन हिजबुल्ला इलिमिनेट होला, समाप्त होला, लेबनानको लागि पनि त्यो ठुलो मुक्तिको दिन हुनेछ लेबनानको वैधानिक राज्य सत्ताका लागि र लेबनानी जनताका लागि पनि त्यो ठुलो त्यो मुक्तिको दिन हुनेछ। आज हिजबुल्लाको उपस्थितिको कारणले जुन दुर्गति भोग्नु परिरहेछ त्यति मात्रै होइन, हिजबुल्लाले के भने मानव ढाल प्रयोग गर्ने जुन परिस्थिति निर्माण भएको छ त्यसबाट लेबनानी जनता र सरकारले मुक्ति पाउनेछन्। त्यसकारण यो सबभन्दा समस्याको विषयवस्तु हिजबुल्ला हो। हिजबुल्लाको पछाडि को छ मैले भनिराख्नु परेन। अब हुथीको स्थिति के होला? हो तेस्रो प्रसङ्ग। हुथीको स्थिति के भने अब अबु जिब्रिल पक्कै डराएका छन्। अब हुथीलाई समाप्त पार्नका लागि साउदी अरेबिया र युएईको सहयोग त रहने नै छ र अहिलेसम्मको परिस्थिति हेर्दाखेरि अलिकति टाढा छ। हिजबुल्लाह र हमासले जस्तो छिटछिटो इजरायलमाथि केही गर्न सक्ने अवस्थामा हुथीहरू छैनन्। तर पनि जसरी यिनीहरूले सम्बद्ध राष्ट्रहरू र अरू राष्ट्रहरूको पनि चोकिङ, बबल माण्डपमा चोकिङ गर्नका लागि जसरी हुथीहरू अगाडि बढेका छन्, त्यो स्थितिलाई नियन्त्रण गर्न त अघि अब युएई र साउदी अरेबिया, जिबिटी सबै एक ठाउँ बसेर काम गर्छन्। त्यसमा इरिट्रिया पनि एक ठाउँ बसेर काम गर्छ। यी सबै राष्ट्रहरू एक ठाउँ बसेर काम गर्दाखेरि अब इजरायलले त ढिलो चाँडो हुथीको कमान्ड अबु जिब्रिल अथवा उसका अरू सहयोगीहरूलाई पनि समाप्त पार्न परिस्थिति बन्दै गएको मैले देखेको छु। अब हुथी पछाडि इरानको स्थिति, यी सबै प्रोक्सीको पछाडि इरान हो, सबैलाई थाहा छ। अब इरानको चाहिँ अहिले के छ भने दुईटा आक्रमण इरानले गरिसक्दाखेरि पनि एक किसिमको मौनतामा इजरायल बसिरहेको अवस्था छ। यो मौनतालाई मैले चाहिँ दुई किसिमले अर्थ्याएको छु। मेरो विश्लेषण, एउटा विश्लेषण र अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि आइरहेको छ, त्योसँग म सहमत छु कि ओइल इन्फ्रास्ट्रक्चर अथवा तेलको इन्फ्रास्ट्रक्चरमा हिर्काउने कि न्युक्लियर इन्फ्रास्ट्रक्चरमा हिर्काउने कि न्युक्लियर र ओइल दुइटैको इन्फ्रास्ट्रक्चर नगरिकन अरू सैन्य जमावडा भएको सैन्य अखाडाहरूमा मात्रै हिर्काउने, त्यसको बारेमा यथोचित विश्लेषण र अन्तिम टुङ्गोमा अहिलेसम्म इजरायल पुगिरहेको छैन। र उनले अब आफ्ना सम्बद्ध राष्ट्रहरूलाई र आफ्नो पार्श्वभूमिका रहेका राष्ट्रहरूलाई पनि निश्चित किसिमको परामर्श गरिरहेको अवस्था होला। तर यो कहाँ हिर्काउने भन्ने विषयमा न्युक्लियर पूर्वाधारहरूमा हिर्कायो भने त्यसको रेडिएसन हेजार्ड, त्यस पछाडिको असर के हुन्छ, त्यो धेरै महत्त्वपूर्ण विषय छ। र इरानी जनतालाई नै सम्बोधन बेन्जामिन नेतन्याहुले पनि गरिसकेका छन् र इरानी जनतालाई उन्मुक्ति चाहिएको छ भनिसकेका छन्। एउटा सङ्केत अर्को पनि गरे, यो यसको बारेमा म पछि आउँछु। त्यस पछाडि ओइल इन्फ्रास्ट्रक्चरमा हिर्कायो भने चीन र भारतलाई, त्यसबाट चाहिँ चीन र भारत पनि काहीँ न काहीँ धेरै हदसम्म जोडिएको हुनाले त्यसले चीन र भारतलाई अप्ठ्यारो पार्ने स्थिति निर्माण हुन्छ र अन्तर्राष्ट्रियमै तेलको बजारमा जुन प्रकारको उछाल आउने सम्भावना हुन्छ त्यो आओस् भन्ने सम्भवतः इजरायल चाहँदैन र त्यो रणनैतिक रूपमा उसका लागि उसको हितमा पनि छ त्यो। भनेपछि सैन्य अखाडामा मात्रै हिर्काउने भनेर इजरायलले भनिरहेको छ। तर यही मौकामा दुईटा महाशक्ति राष्ट्रको दुईटा एउटा एउटा परिस्थिति निर्माण भएको छ। एक, अमेरिकाले आफ्नो मिलिटरी एसेट्स र डिफेन्स एसेट्स इजरायलको पक्षमा बेपत्तो किसिमले डिप्लोय गरेको छ र इजरायलमा अब पहिले प्याट्रियट मात्रै थियो, अब थार्ड एन्टी मिसाइल चाहिँ मतलब सिस्टम पनि उसले त्यहाँ तैनात गरिसकेको अवस्था छ र धेरै ठुलो मिलिटरी एसेट इजरायलको पक्षमा डिप्लोय गरेको छ। त्यही अवस्थामा याया सिनवार मारिएका छन्। अमेरिकाले त डिप्लोय गरेपछि याया सिनवार मारिएको पुष्टि भएको छ। यो एकदम महत्त्वपूर्ण छ। र आजै मात्रै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफू इजरायल र इरान दुइटैसित चाहिँ सम्पर्कमा रहेको र त्यो अहिलेको मध्यपूर्वको स्क्यालेसनलाई समाप्त पार्न चाहिँ अब भूमिका खेल्नुपर्ने भएको कुरा उल्लेख गरेका छन् र मोदीको मुक्त कण्ठले प्रशंसा गरेका छन्। अर्थात् यस कुरामा मोदीलाई पनि काहीँ न काहीँ ड्र्याग गर्न उनले खोजेका छन् र जब उनले त्यो कुरो बोल्दै थिए र त्यसै समयमा मोदीको मास्को भ्रमण पनि तय भएको छ। यसको अर्थ के हो भने अब इरानमाथि म्यासिभ प्रेसर भयो र यो जुन इजरायलको जोखाना छ त्यो इजरायलको जोखाना चाहिँ खुमेनीलाई इलिमिनेट गरेर गर्दा के स्थिति हुन्छ र खुमेनीलाई इलिमिनेट गरेर जो अहिले शाहनशाह मोहम्मद रेजा पहलवी त्यो अन्तिम राजा भनौँ इरानका, उनका छोरा त अहिले पनि अमेरिकामै छन् प्रवासमा, उनलाई त्यहाँ लिएर आएर त्यहाँको राष्ट्राध्यक्ष बनायो भने त्यो परिस्थिति के निर्माण होला भन्ने कुरामा चाहिँ यथेष्ट विश्लेषण गरेर अन्तिम निर्णय नपुगेको अवस्था हो कि भन्ने जस्तो देखिन्छ। यो काहीँ आएको त छैन मिडियाहरूमा, मैले कम्तीमा चाहिँ सुनेको छैन। त्यो सङ्केत पाइसकेपछि अब यसलाई शिथिलीकरणतिर लगिएन भने इरान जुन आफ्नो अन्तर्राष्ट्रिय एसेटको रूपमा छ रसियाको, र त्यसलाई काहीँ न काहीँ भारतले पनि सहयोग गरिरहेको र चीनले पनि सहयोग गरिरहेको अवस्था छ, त्यो अवस्थाबाट इरान बिल्कुल अलग अवस्थामा गयो। अब साउदी अरेबियाहरू र अमेरिकासित सम्बन्ध राज्य सत्ता त्यहाँ स्थापित हुने स्थिति आयो भने कश्यप सागरीय क्षेत्रको राजनीतिमा पनि ठुलो दबाब निर्माण हुन्छ र रसिया यो भनेको आफैमा रसियामाथि ठुलो दबाब हो। त्यो स्थिति नआओस् भनेर अब वैकल्पिक रूपमा अगाडि बढ्नुपर्ने बाध्यात्मक स्थिति पुटिनलाई पनि आएको हो कि भन्ने मेरो विश्लेषण छ। अब इरानको बारेमा मैले यति यहाँहरू समक्ष राखेँ। अब आयो चाहिँ नेपाल। नेपालमा अर्बन नक्सलिस्ट जिहादी स्क्वाड छ। त्यसले जहिले पनि हेर्नुहोस्, सबभन्दा पहिले हमासले हात छोडो, हमासले अपहरण गर्यो, त्यसमाथि एक प्रतिक्रिया, मानवाधिकारको प्रतिक्रिया, केही प्रतिक्रिया कसैको टाउको दुखेन। बङ्गलादेशमा त्यत्रो हिन्दूहरूको बिना कारण लिन्चिङ भयो, त्यसमा पनि यिनीहरूको कहिल्यै टाउको दुख्दैन। टाउको कहाँ दुख्छ भने इजरायलले हमास र हिजबुल्लामाथि गरेको आक्रमणमा हो। त्यहाँ केही महिला बालबालिकाहरूको पनि ज्यान गएको छ, तर दुर्भाग्यवश जसलाई हमास र हिजबुल्लाले मानव ढाल बनाए तिनीहरूको गएको छ। यो दुर्भाग्यपूर्ण स्थिति हो। अब यो गर्नुहुन्थ्यो कि हुँदैन थियो? एकजना कमान्डरलाई, हमास र हिजबुल्लाको कमान्डर मार्नका लागि 10 जना अरू नागरिकहरूको ज्यान गएको अवस्था देखियो। यसमा अन्तर्राष्ट्रिय समुदायबाट यसमा पुरै चाहिँ मतलब आफ्नो चाहिँ मतलब सरोकार व्यक्त गरिएको छ। तर ती बन्धकहरूको बारेमा नेपाली नै त्यत्रो विद्यार्थी मारिए, नेपालको नागरिक एउटा विद्यार्थी नागरिकलाई त्यहाँ अपहरण गरेर राखिराखेको छ। याया सिनवारलाई समाप्त पारेपछि ती बन्धकहरू रिहाई हुने सम्भावना बढेर गएको छ। तर यी अर्बन नक्सलिस्ट जिहादी स्क्वाडका मानिसहरूको चाहिँ मतलब टुप्पीबाट धुवाँ छुट्याएको छ यसलाई लिएर। यो कस्तो मेन्टालिटी हो? अघि पनि मैले भने, यिनीहरूलाई सबैमा अन्तर्राष्ट्रिय रूपमा यो प्रजातन्त्रमा विश्वास गर्ने, मानवाधिकारमा विश्वास गर्ने सबै मानिसहरूले यस्ता मानिसहरूलाई एकदमै संज्ञानमा अथवा नोटिसमा राख्नुपर्छ। हेर्नुहोस्, त्यसकारण यिनी मानिसहरूको सोच, विचार, प्रभाव र प्रचार यी सबबाट बाहिर निक्लेर नेपालको सरकारले अहिले मैले प्रधानमन्त्रीजीकै पार्टीका एकजना विदेश विभाग सम्बद्ध मान्छेको कुरा अघि गरिसकेँ मैले, ती सबैबाट बाहिर निक्लिएर नेपालले आफ्नो राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रसङ्घमा उठाउने कुरा पनि मैले भनिसकेँ। अब इजरायलको बारेमा पनि चाहिँ मतलब यो प्यालेस्टाइन मुद्दामा पनि टु स्टेट थ्योरीलाई यथावत राख्ने हो भने प्यालेस्टाइन अथोरिटीले चाहिँ हमासलाई कन्डेम गर्नु पर्यो, बन्धकहरूको जिम्मा लिनु पर्यो, हमासलाई निशस्त्र गराउनलाई इजरायलसँग मिलेर काम गर्ने कुरा गर्नु पर्यो भनेर भन्नु पर्यो। यति कुरा त भन्नुपर्छ। र नेपाली कङ्ग्रेसको परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यसपछि नेपाली कङ्ग्रेसले पनि पहिले जुन आफू अर्को परराष्ट्र मन्त्री हुँदाखेरि जे गल्ती गरेको थियो हमासको पक्षमा भोट हालेर, त्यसको कोर्स करेक्सन भएको परिस्थितिको प्रत्याभूति हुन्छ अन्तर्राष्ट्रिय जगतमा। र नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि अन्तर्राष्ट्रिय जगतमा प्रजातन्त्र र मानवाधिकारका लागि हामीहरू यसरी स्ट्यान्ड गर्छौँ र हामी कहिल्यै पनि यो जिहादी स्क्वाड र कुनै पनि नाममा चाहिँ आतङ्कवादको पक्ष पोषणमा रहन्नौँ भनेर, किनभने आतङ्कवादको विरुद्धमा स्ट्रङ स्ट्यान्ड भएको व्यक्तिको रूपमा आफ्नो पहिचान बनाउनु भएको छ वर्तमान प्रधानमन्त्रीले, त्यो कुरो अगाडि लिएर आउनुपर्छ। यो नेपालको सर्वथा राष्ट्रहितमा छ। र यति आज याया सिनवार मारिए पछाडिको परिस्थितिको बारेमा लाई लिएर यहाँहरू समक्ष यति विश्लेषण प्रस्तुत गरेँ। अरू पनि कुनै रहल पहल विषय रह्यो भने यहाँहरूसित उपस्थित हुनेछु। राष्ट्रिय राजनीतिमा धेरैले चासो व्यक्त गरेर पठाउनु भएको थियो, रवि लामिछानेजीदेखि लिएर अरू पनि केही मुद्दाहरूलाई उठान गरेर अब बाढी र पहिरोको मुद्दा योलाई पनि उठान गर्नुभएको थियो। म जलस्रोतसँग सम्बन्धित धेरैवटा विषयवस्तु मैले प्रस्तुत गरिराख्ने भएको हुनाले ती विषयवस्तु थाँतिरहे। खास गरिकन कानुनले काम गरिरहेको बेलामा एउटा कानुनी विषयको बारेमा धेरै बाठो भएर मैले बोल्नुपर्ने कुनै कारण छैन। अब पहिले बालकृष्ण खाँडजी पनि पर्नुभयो, अहिले टोपबहादुर रायमाझीजी भित्रै हुनुहुन्छ। कानुनले एउटा परिस्थिति निर्माण गरिरहेका हुन्छ, यसको बारेमा धेरै बोल्नुपर्ने चाहिँ छैन। अब यद्यपि यो राष्ट्रिय मुद्दा भएको छ, अब जसले बोल्नु छ बोले हुन्छ। अब बाँकीको हकमा म अब अगाडि अरू ब्लगहरूमा पनि यहाँहरू समक्ष आउने नै छु र से नो टु सोसियलिजमको सिरिज पनि मेरो कायमै रहनेछ। अब अर्को चाहिँ से नो टु सोसियलिजममा नै पक्कै अर्को भिडियो यहाँहरूले प्राप्त गर्नुहुनेछ। धन्यवाद।